भगवानलाई झुक्ने गराउँछु गीत 12 वर्ष अगाडि आउँदा अन्जु मात्र 5 वर्षकी रहेछिन्। 5 वर्षकी अन्जु त्यति बेला है।
है।
त्यति बेला भगवानलाई झुक्ने गराउँछु गीत बजारमा आउँदा जुन त्यति बेला सिआरबिटी पिआरबिटीमा गीत चल्दा अन्जु मात्र 5 वर्षकी रहेछिन्। आज अन्जु ठ्याक्कै 16-17 वर्षकी भइन् होइन। त्यो कारणले अन्जुले पनि कुनै बेला मलाई भन्दा के म त्यति सानी थिएँ है, म कट्टु लाएर हिँड्थेँ है त्यति बेला होइन, बच्चापनको कुरा।
बच्चापनको कुरा त हो।
किनभने म पनि ल 17-18 को थिएँ होला त्यति बेला। यो गीत मैले मेरो पहिलो सेकेन्ड गीत हो है। यो गीत निकाल्दा
अनि अन्जु लाज मान्नै पर्दैन नि, बाल्यकाल त सबैको त्यसरी नै बित्दैन हो,
नै सुन्नु न, अन्जुले मलाई त्यो भनेको सुन्दा 12 वर्ष पुरानो गीत 12 वर्ष पुरानो भनिरहँदा अन्जुले चाहिँ दाइ म त्यति बेला त कट्टु लाएर हिँड्थेँ है, सानो थिएँ है, बच्चै थिएँ भन्दा चाहिँ मलाई एकदम त्यो खुसी पनि लाग्छ।
सानै थिएँ, बच्चै थिएँ भन्नु
हो पनि, यो गीत बजारमा आउँदा यो गीत जन्मिँदा चाहिँ अन्जु मात्र 4-5 वर्षकी रहेछन् होइन। आज त्यति बेला आएको गीत अन्जुसँगै जोडी बाँधिएर फेरि पनि बजारमा आएको छ है। यो विषयमा अन्जु आए
यसको
के भन्नुभएको के त्यो?
यसको तात्पर्य भनेको अन्जु सानै थिइन् भन्न खोजेको हो नि त। यसको
हो नि, सत्य हो नि, त्यही हो नि।
सानो हो त तिमी। आज सानोमा त्यति सानोमा सुनेको गीत फेरि 12 वर्ष पछाडि त्यही गीत तपाईँहरूले रिअपलोड गर्नुभएको छ नयाँ भिडियोको सायद, त्यो त खुसीको कुरा नि।
हो,
उहाँले भन्न खोज्नुभयो तिमी सानो हुँदाखेरि यो गीत आएर फेरि रिअपलोडिङ भएको छ
बुझेँ क्या, मैले बुझेँ क्या, असल हाँसो उठ्यो क्या त्यो भन्दाखेरि।
अनि अन्जुले भनेको कुरा पनि हो कि, अनि हामी यसो कतै बस्दा पनि त्यो कुरा हुन्छ नि त खाजा खाँदै गर्दा, अन्जु यो गीत आउने बेला त तिमी मात्र 4-5 वर्षकी थियौ है, कट्टु लगाएर हिँड्थ्यौ होला है त्यति बेला भनेर भनिन्छ होइन।
भनेर भन्नु
भयो, फेरि गाली पर्छ।
होइन, तर हो नि त, किनभने अन्जु त्यति बेला
5 वर्षसम्म त अलि त लुगा त लाएर हिँड्थ्यो होला त, कहाँ नागै हिँड्थ्यो त अनि।
नाङ्गे
नाङ्गे भनेको यसले कट्टु लगाएर भने हाफ प्यान्ट भने हो नि
हो नि, बच्चामा कट्टु लगाएर हामी जो पनि त बच्चामा कट्टु लगाएर हिँडिन्छ नि त।
हो त। कस्तो कमलजी, यो गीत एकाएक कसरी चर्चामा आयो यो थोरै बताइदिनु न, किनकि 12 वर्ष पहिलाको गीत पनि हो नि त, टिकटकतिर हालेरै होला तपाईँहरू दुईजनाको जोडीको भिडियो जब सार्वजनिक भयो टिकटकमा, त्यसपछि यो गीतको क्रेज पनि उत्तिकै हत्तै बढेर दर्शकहरूले अहिले नयाँ भिजुअल समेत हेर्न चाहना गरे। प्लस यो गीत पनि ट्रेनिङमा छ, कसरी यो गीत एकाएक चर्चामा आयो?
हो, यस्तो छ, सबभन्दा पहिला त भगवानलाई झुक्ने गराउँछु गीत आजभन्दा 12 वर्ष अगाडि नै चलेको थियो है। त्यति बेला नै दर्शकहरूले रुचाइदिनु भएको थियो। अहिले पनि 3000 कमेन्टहरू युट्युबमा छ, 4 नम्बर ट्रेन्डिङमा छ। हजुरहरूले कमेन्ट हेर्नुहोला, आधा कमेन्टहरू यो मैले पहिले सुनेको गीत हो, जब मेरो माया प्रेम बस्ने बेला मैले गाएको गीत हो आजभन्दा 10-12 वर्ष अगाडि भनेर साथीहरूले कमेन्ट गर्नुभएको हुन्छ कि त्यहाँ। त्यो कारणले गर्दा चाहिँ त्यति बेला रुचाइदिनु भएको थियो। तर कसले गाएको, यो गीतको सर्जकको, गायिकाको कसैले पनि चिनेको थिएन कि त्यति बेला। जो मिडियामा केही मेरा रेडियोमा इन्टरभ्यूहरू आउँदा चाहिँ केही साथीहरूले ए कमल विशी माल्दाले गायो, तर मेरो फेस चाहिँ मान्छेहरूले देख्नु भएको थिएन त्यति बेला।